भनेको अवेरनेस नै हो। हामीले चाहिँ जसरी हामीले कन्डमसँग निकाल्यौँ, यसले चाहिँ गाउँमा अथवा हामीले चाहिँ मेन टार्गेट भनेको युथलाई हो, किनकि युथ भनेको चाहिँ एकदम सेक्सुअल एक्टिभिटिजमा बढी इन्भल्भ हुने र ड्राइभरहरूलाई चाहिँ हामीले मेन फोकस गरेको छ, मोबाइल ट्रान्सपोर्ट फोकस। त्यसबाट चाहिँ हामीले गाडीहरूमा बजाएर अनि धेरै सर्वसाधारणसम्म रिच हुन सक्यो भने यसबाट केही इम्प्याक्ट पर्छ।
जनचेतना हो। जनचेतना सबैभन्दा ठुलो कुरा हो र सबै जनमानसमा एचआईभी सर्ने कारणहरू र ती कारणबाट सावधानी अपनाइदियो भने एचआईभीको न्यूनीकरण हुन्छ।
मिडियाबाट चाहिँ प्रचार प्रसार गरेर सायद यो सहरमा मात्र होइन, गाउँमा पनि पुग्छ। गाउँमा पुगेपछि गाउँका कतिपय निमुखा जुन थाहा नहुनेहरूले चाहिँ जस्तो थाहा पाउँछन् यो एचआईभी भनेको के हो, यसको रोकथामको लागि के के गर्नुपर्छ। जहाँसम्म लाग्छ यो मिडियाबाट नै प्रोसेस चलेर।
सभागृहमा मात्रै कार्यक्रम गरेर नियन्त्रण हुँदैन जस्तो लाग्छ मलाई। गाउँ गाउँमा गएर एचआईभी सम्बन्धी जनजागरण सबैलाई सचेतना गराउनुपर्छ।
सहरसम्म, सहरदेखि गाउँसम्म चाहिँ रोकथामको जुन साधनहरू युज गर्ने आइडियाहरू सबैले चाहिँ सेयर गर्नु पर्यो।
यो सम्बन्धी जानकारी गराउनुपर्छ, कसरी सर्छ हैन, त्यसलाई चाहिँ के गर्यो भनेदेखि चाहिँ सर्छ, त्यसलाई रोकथाम गर्ने चाहिँ उपायहरू बताउनुपर्छ, उनीहरूलाई सचेत बनाउनुपर्छ।